ल, कुवा चाहिँ आज मैले यति सफा गरिदिएको छु होइन। यस्तो मैला थिएको, यो पाइप अस्ति कहाँ फ्याँकिदिएको थिएँ यो पाइप चाहिँ हो। यो तलबाट खोजेर लिएर अहिले फेरि लगाएर आएको छु। यसो चाहिँ नगरिदिनु पर्ने, किनभने यहाँ वस्तुहरूले पानी खान्छ होइन, मान्छेले मात्रै होइन वस्तुले पनि त पानी खान्छ। त्यसले गर्दा त यो यसो साफ सुग्घर गरिराखिदिएको, तर मान्छेले नबुझ्दो रहेछ के। यो त पर्सनल गरे जस्तो पो बुझ्दो रहेछ मान्छे, तर होइन नि, यो त यसो साफ सुग्घर गरेर राखिदिएको होइन। यसो यहाँ थापेछ भने लुगा धुनु नुहाउनुहरू पनि त हुन्छ भनेर चाहिँ मिलाएर राखिदिएको नि मैले चाहिँ। तर मान्छेले नबुझ्दो रहेछ कि पाइपहरू फ्याँकिदिएर के गरेर हो। यो गोरुहरू चाहिँ पुरा तिर्खाएछ कि, कुदेको हेर्नु है, कुदेको। यस्तै भेन्टे भए पनि तकडा हिँड्छ नि फेरि। कुदेको पुरा तिर्खाएछ। ए गाँठे कुद्यो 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 कुद्यो। सफा बनाएर राखिदिएको नि मैले यहाँको। आज चाहिँ यो पानीको ट्याङ्की, यो चाहिँ कुवा चाहिँ मैले सफा गरेर राख्थेँ अघि। कस्तो सफा छ हेर्नु त। अघि कस्तो मैला थियो हो, अहिले सफा बनाइदिएँ, मजाले खान्छ नि पानी चाहिँ। खा खा खा, मजाले खा। आयो हो, निकै पो कुदायो त, जोड तिर्खाएको थिएछ अन्त। जोड तिर्खाएको थिएछ गोरुहरू। आम्मामा, निकै भयो पसिना काडिले त। खा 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 खा, मजाले खा खा खा। लु खाइसकिस्। लु अब बाटोमा चर्दै हिँड, चर्दै हिँड अब गइहाल्छ तिमीलाई। अब कस्तो मैला थियो आम्मा, अहिले सफा बनाइदिएको छु। खोइ तेलहरू चाहिँ लिएको। कुखुराको मासु चाहिँ यहाँ रेडी छ हो। आज चाहिँ चुल्हामा पकाएको खाउँ भनेर चाहिँ हामी यहाँ अब सुरु गर्दैछौँ। दाउरा उहीँबाट ल्याउँदा हुन्छ त, अलिक सुक्खा छ त, सुक्खा होइन त्यहाँबाट ल्याउँदा हुन्छ त, एकछिन पाकिहाल्छ हौ। कम त सुक्खा छैन दाउरा। आम्मामा कस्तो धुवाँ भयो हौ। उहिलेको मान्छेहरूले चाहिँ मसला पिस्दाखेरि चाहिँ नि के गर्नु छ अरे भने यसो कान छाम्दै पिस्नुपर्छ अरे नि। कान छाम्दै पिस्यो भने चाहिँ एकदम मिहिन हुन्छ अरे, हो कि होइन? अब यो कान छाम्दै पिस्दैछु। यहाँ मासु अब बस्तीको पाकिसकेको छ। अब आज चाहिँ बस्तीको कुखुरा खाउँ भनेर चाहिँ सल्लाह भएर अचानक होइन पकाइँदैछ। आज ढिलो होला जस्तो। अब दिउँसोभरि काम गराइ हो, आफ्नो आफ्नो ड्युटीमा काम गराइ, अब बेलुका भेला भयो। यसरी आज अलिकति कुखुराको मासु खाउँ भनेर चाहिँ सल्लाह गरेर हतार हतार यहाँ अब पिसिसक्नु आँट्यो हो।
मासु पाक्दैछ। यो मसला पनि रेडी भयो हाम्रो। छोप्नु पऱ्यो यो त।
बनाएर नि।
मन्जो। कति बज्यो?
8:03।
आज चाहिँ हाम्रो खाना अलिक ढिलो भयो। सधैँ हामी 7:30 बजी चाहिँ खाइसक्थ्यौँ खाना। आज चाहिँ कुखुराको मासु छ र चाहिँ अलिक पकाउनु ढिलो भयो। अनि अब मासु हुँदाखेरि त अब पर्खेर पनि ढिलै भए पनि खानै पऱ्यो होइन। पाक्दैछ मासु चाहिँ यहाँ। हो, एकदम दामी पाक्दैछ होइन। पाकेपछि चाहिँ लुडाइन्छ। ल। दामी हाम्रो यहाँ फेरि ग्याल्छेन दामी दामी बनाउँछ नि फेरि मासु चाहिँ।
करी।
यो चाहिँ बस्तीको चिकन कडी। सुप नखाउँ आज है, है? ए, कति कति सुप खानु, चियामा पनि पानी, तिर्खा लाग्दा पनि पानी, अझै मासुमा पनि पानी। कोही बेला त यसो ग्रेभी सेभी खाइदिउँ हामी। अहिले चाहिँ तर दिन निकै लामो भएछ कि। बिहान हामी कति 8-9 बजी खान्छौँ खाना होइन। अनि अहिले त 8-9 बजी खाएको खानाले त झन्डै दिउँसो म कहिले खाजा खाँदिनँ होइन। आजभोलि त पुरा काम गरेकोले चाहिँ दिउँसो एकपल्ट खाजा चाहिँ खानु मन लाग्छ नि, भोक लाग्दछ क्या, बानी छैन र अहिले चाहिँ दिन लामो भएर चाहिँ नि खाना चाहिँ अब खाजा खानै मन लाग्छ। पहिला।
पकाइदियो भने गरम कुरो।
लु, हाम्रो मासु पनि पाक्यो। लु, लु, पाक्यो। गएको अब। दाल ताल खाएको भाइ। धन्यवाद छ, दामी रहेछ नि।
पुग्छ?
हम लगिदियो।
अझै लानु?
तातो छ होला भाइ।
अर्को थिएन, यो ठुलै हो।
बिस्तारै घप्टिन्छ।
यसमा हाले।
हौ, यसो गर्न न त, यो यसमा लगाइज न, यसमा यो यतिकै लाएर ल्याइज न, यसमै लाएर सजिलो हुन्छ।
त्यो कुरो नि त, यो यसमै खनाउनु ठिकै न।
होइन, तातो हुँदैन नि त त्यसो हो भने चाहिँ।
सक्छस् एक्लै? पसिना गर्नु न।
अब चाहिँ हाम्रो खाना रेडी भइसक्यो होइन। अब हामी खाने। अनि यो मेरो भिडियोलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि जो कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। अब हामी चाहिँ खाना खाने। तपाईँलाई मेरो आजको भिडियो यतिसम्म छ। फेरि भोलिको भिडियोमा भेटौँ। Thank you.